छ। आज उनीहरूले ठुला ठुला कुरा गर्दै हिँडिरहेका छन्। त्यसैले मैले यहाँहरूको बिचमा भन्न चाहन्छु, तपाईँहरू नेकपा एमाले कम्युनिस्ट पार्टीको मान्छे हो, नेकपा एमाले कम्युनिस्ट पार्टीको पार्टी हो भन्ने यदि कसैलाई भ्रम छ भने त्यो सबैले त्यो भ्रमबाट मुक्त हुनु जरुरी छ। नेकपा एमाले भन्ने पार्टी, केपी ओली भन्ने पार्टी जुन जुन चिज छुन्छन् त्यो सबै चिज स्वाहा, सबै चिज स्वाहा हुँदा हुँदा यो मुलुकको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेसलाई आफूसँग केही महिना राख्यो, काङ्ग्रेस पार्टी स्वाहा भनेपछि केपी ओली भन्ने बित्तिकै मलाई त के लाग्दैछ भने एउटा महायज्ञको पुजारी जस्तै धान स्वाहा, तिल स्वाहा, जौ स्वाहा, काङ्ग्रेस पार्टी स्वाहा, सबै चिज स्वाहा स्वाहा गर्ने। त्यस्ता स्वाहा गर्ने मान्छेलाई के भन्छन्? सबैलाई स्वाहा गर्ने, अन्तिममा आफू पनि स्वाहा। नेकपा एमाले सूर्य चिन्ह, घाम चिन्ह स्वाहा। अब त्यो ठाउँमा नेकपा एमाले पुग्दैछ। यहाँहरूलाई थाहा छ, हिजो सरकारले एउटा सर्वदलीय बैठक बोलायो। सर्वदलीय बैठकमा नेकपा एमालेको महासचिव शङ्कर पोखरेल जानुभयो। उहाँले भन्नुभयो चुनाव हुँदैन, नहुने चुनावको लागि किन अनावश्यक छलफल गर्ने भनेपछि चुनावमा गइयो भने स्वाहा भइन्छ, चुनावमा गइयो भने खरानी भइन्छ, चुनावमा गइयो भने धुलो भइन्छ, चुनावमा गइयो भने पिठो बनेर कसैले रोटी बनाएर खाइदिएलान्। त्यसैले चुनावमा जाने कुराबाट सबै डराइरहेका छन्। र यिनी केवल काङ्ग्रेस पार्टी मात्र होइन, आफू आफ्नो पार्टी आफू समेत खरानी बन्ने अवस्थामा पुगेका छन्। र यिनीहरूलाई एउटा डर छ। डर के छ भने चुनावमा के एजेन्डा लिएर जाने। यो देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी हामीले बनाएका थियौँ। कम्युनिस्ट पार्टी विभाजन गरे। त्यसबेला नेकपा एमालेका सबैभन्दा धेरै सांसदहरू थिए। सांसद दुई पटक विघटन गरे, दुई पटक सांसद विघटन गर्ने, आज सांसद पुनर्स्थापना गर्नुपर्छ भनेर कुरा गरिरहेका छन्। कुरा मिल्छ यो? त्यसैले यदि यो पार्टी फेरि पनि आयो, कुनै तरिकाले चलमल, कुनै तरिकाले खेल्ने ठाउँ पायो भने अब मुलुकै स्वाहा बनाउने बेर छैन। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी एउटा अभियानमा छौँ। कम्युनिस्ट पार्टीका धेरैभन्दा धेरै नेपाली कम्युनिस्ट पार्टीका मान्यज्यूहरूलाई, सांसदहरूलाई जिताएर तिनै सांसदहरूको माध्यमबाट नीति र कार्यक्रम, सरकारको नीति र कार्यक्रमको माध्यमबाट नेपाली समाजलाई एउटा शक्तिशाली राष्ट्र बनाउने, शक्तिशाली मुलुक बनाउन सकिन्छ भन्ने उद्घोष हामीले गरिरहेका छौँ। क्रान्तिकारी रोल्पाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा छु। यस बारेमा म आज धेरै खुसी छु। सम्भवतः रोल्पाका जनता नभएको भए मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था हुने थिएन। यस बारेमा हामी दाङबाट रोल्पा आउँदै गर्दा बडो उत्साहित भएर, बडो खुसी भएर आएका छौँ। किनकि क्रान्तिकारी भावनाले, दृष्टिकोणले लैस भएको ठाउँमा जाँदा आफू पनि क्रान्तिकारी भइन्छ। हाम्रो दृष्टिकोण पनि क्रान्तिकारी भएर दाङका तीनवटै निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारहरूलाई जिताउन सकिन्छ भन्ने आशा र अपेक्षा लिएर हामीले यो ठाउँमा उपस्थित भएका छौँ। यस बारेमा आज हामी धेरै खुसी भएको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। उपस्थित महानुभावहरू, आज लुम्बिनी प्रदेशको यो रोल्पा जिल्ला, नवलपरासी जिल्ला, लुम्बिनी प्रदेशको सबैभन्दा पूर्वी जिल्ला नवलपरासी जिल्ला र सबैभन्दा पश्चिमको बर्दिया जिल्लामा समेत यस्तै खालका सन्देश सभाहरू सम्पन्न हुँदैछ। यति मात्रै नभइकन हाम्रो पूर्व यो लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यूले भने जस्तै आज जनकपुरबाट पनि हजारौं हजार नेपाली कम्युनिस्ट पार्टीका व्यक्तिहरूको उपस्थितिमा कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपालको उपस्थितिमा लाखौंको संख्यामा निकै ठुलो कार्यक्रम सम्पन्न हुनेछ। केवल जनकपुरमा मात्रै होइन, केवल यो लुम्बिनीको 3वटा जिल्ला मात्र होइन, धेरै जिल्लाहरूमा यस्ता सभाहरू सम्पन्न हुँदैछ। हामीले 30 गते सबै 753वटै गाउँपालिकाहरूमा सभाहरू, एकता सभाहरू सम्पन्न गर्ने र त्यसको सन्देश वडा वडामा पुर्याउने र त्यो वडाका सन्देश सभालाई गाउँ गाउँ घर घरमा नेपालका सबै कम्युनिस्टहरू एक ठाउँमा उभिने, एकजोट भएर अगाडि बढ्ने भन्ने उद्घोष हामी गरिरहेका छौँ। यही सन्देश यहाँहरूको बिचमा हामी सुनाउन गइरहेका छौँ। यो बडो खुसीको दिन हो, बडो उत्साहको दिन हो। यसैले रोल्पाली क्रान्तिकारी दाजुभाइ दिदी बहिनीहरू, तपाईँहरू सबैले आफ्नो पालिकाहरूमा त्यही अनुसारका कार्यक्रमहरू सम्पन्न गर्ने, त्यही अनुसारका एकताका भावना र मर्म जे छ त्यो एकताको भावना र मर्म अनुसार आफूले अगाडि बढाउनु हुनेछ भन्ने कुराको अपेक्षा मैले लिएको छु। र यहाँहरूको बिचमा उपस्थित हुँदै गर्दा म बडो उत्साहित पनि छु। आज जुन ठाउँमा हामी सहभागी हुँदैछौँ, आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था भनिरहेको बेला यो शासन व्यवस्थाको हकदार जनताहरू तपाईँहरू पनि हुनुहुन्छ। मैले पहिले नै उद्घोष गरेको थिएँ, यदि रोल्पाका जनताहरू, रोल्पाका जनजाति समुदायका व्यक्तिहरू नभएको भए यति चाँडै मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था प्राप्त गर्ने थिएन। आज धेरै मान्छेले प्रश्न गरिरहेका छन्, 52 सालदेखि युद्ध लड्यौँ, हामीले प्राप्त के गर्यौँ? 52 सालदेखि हजारौँ हजार मान्छेले बलिदानी दिए, रोल्पाले प्राप्त के गर्यौँ? यस्ता खालका अनेकौं प्रश्नहरू उठिरहेको छ। तर मैले यहाँहरूको बिचमा राख्न चाहन्छु, सम्भवतः सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था नभएको भए एउटा यादव समुदायको मान्छे राष्ट्रपति हुने मौका पाउने थिएनन्। करिब करिब 33% भन्दा धेरै महिलाहरू सांसद बन्ने, प्रत्येक स्थानीय पालिकामा एकजना महिला अनिवार्य हुने व्यवस्था प्राप्त गर्ने थिएनौँ। यही हो लोकतान्त्रिक, यही हो 10 वर्ष युद्धको, जनयुद्धको उपलब्धि, यही हो हामीले प्राप्त गरेको जनयुद्धको उपलब्धि। यदि गणतन्त्र प्राप्त नगरेको भए आज सयौंको संख्यामा अहिले पनि दलित समुदायका मान्छेहरूले हेलो होचो गर्ने, गिज्याउने, कमजोर बनाउने, आज दलित समुदायका मान्छेहरू यो मुलुकलाई नेतृत्व गर्ने ठाउँमा पुग्ने व्यवस्था यही 10 वर्षे जनयुद्धले प्रदान गरेको व्यवस्था हो। त्यसैले म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो व्यवस्थाको हकदार तपाईँहरू हो। रोल्पाका जनताहरू हुनुहुन्छ, रुकुमका जनताहरू हुनुहुन्छ, समग्र रूपमा नेपालको कम्युनिस्ट पार्टी माओवादी पार्टी हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। त्यसैले यो विषयमा हामी सबै क्रान्तिकारी कमरेडहरूले गौरव गर्नुपर्छ कि यदि हामी नभएको भए यो व्यवस्था हुने थिएन, यो व्यवस्था नभएको भए सम्भवतः पछि परेका, पछाडि परिएका मान्छेहरू यो देशको राजनीतिको मूलधारमा आउने मौका, आउने परिस्थिति प्राप्त हुने थिएन। यसैले हामी सबैले यो विषयमा गौरव गर्नुपर्छ। हिजोको दिनमा हामीले जनयुद्ध गर्यौं, हिजोको दिनमा लडाइँ लड्यौं। अब लडाइँ र जनयुद्धले समतामूलक समाज निर्माण गर्नुपर्ने जरुरी छ। यो समाज निर्माणको लागि पनि यहाँहरूको भूमिकाको आवश्यकता छ। फेरि पनि नेपाली कम्युनिस्ट पार्टीको माध्यमबाट समतामूलक समाज निर्माण गर्ने, शोषण नहुने समाज निर्माण गर्ने, आफूले गरेको श्रमको मूल्य प्राप्त गर्ने समाज निर्माण गर्ने कुरामा रोल्पाका जनताहरूको धेरै ठुलो योगदानको जरुरी त्यो खालको आवश्यकताको महसुस फेरि पनि मैले गरेको छु। यी सबै चिजलाई मध्यनजर गरेर दुईजना हाम्रा नेताहरू कम्युनिस्ट विचारधारामा विश्वास राख्ने दुईजना हाम्रा नेताहरू कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल। पुष्पकमल दाहाल प्रचण्ड भन्ने बित्तिकै यहाँहरूले बुझ्नुभएको छ, जसले नेपाली समाजमा चेतनाको दियो भर्नुभयो, जसले नेपाली समाजमा रोल्पामा के थियो मलाई थाहा छैन, तर हाम्रो दाङमा थारू जातिका मान्छेलाई शोषण गर्ने हरेक गाउँमा एउटा एउटा जमिनदार हुन्थे। त्यो जमिनदारले थारू जाति मात्रै होइन, गाउँभित्र रहेका सबै मान्छेलाई शोषण गर्ने र जमिनदारी प्रथा चलाउने, त्यो समाजलाई एउटा चेतनाको दियो भर्ने काम, दियो देखाउने काम, प्रकाश छर्ने काम, जसको माध्यमबाट झुप्री झुप्रीबाट क्रान्तिकारी योद्धाहरूको जन्म भए, तिनै क्रान्तिकारी योद्धाहरूले आज यो ठाउँमा हामीले आइपुगेका छौँ। त्यसको जन्मदाता कमरेड प्रचण्ड, त्यसपछिको दोस्रो नेता कमरेड माधव कुमार नेपाल। माधव कुमार नेपाल भन्ने बित्तिकै हिजोको दिनमा हामीले शान्तिको लागि युद्ध, न्यायको लागि युद्ध गरिराख्दा अब यो युद्धको माध्यमबाट भन्दा पनि शान्ति प्रक्रियाको माध्यमबाट नेपाली समाजलाई अगाडि बढाउनु पर्छ भन्ने सोच र चेतना भएको व्यक्तित्व कमरेड माधव कुमार नेपाल। यो दुईजना व्यक्तित्वहरू मिलेर नेपालको कम्युनिस्ट पार्टीलाई एउटा बृहत कम्युनिस्ट पार्टी, शक्तिशाली कम्युनिस्ट पार्टी, बृहत र शक्तिशाली कम्युनिस्ट पार्टीको माध्यमबाट, कम्युनिस्ट पार्टीको नीति र कार्यक्रमको माध्यमबाट नेपाली समाजलाई सकारात्मक रूपमा परिवर्तन गर्ने सोच र चेतको साथ सबै खालका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने, एक ठाउँमा ल्याएर कम्युनिस्ट पार्टीको दृष्टिकोणको माध्यमबाट नेपाली समाजमा सकारात्मक सन्देश छर्ने, सकारात्मक परिवर्तन गर्ने यो दुईटा दृष्टिकोणको माध्यमबाट हामीले एकता सन्देश सभाहरू, एकता प्रक्रियालाई अगाडि बढाउने काम गरेका छौँ। यसैले यो एकता प्रक्रियालाई अझ सशक्त बनाउने कुरामा, बलियो बनाउने कुरामा सबै कमरेडहरूको धेरै महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण भूमिका रहने कुराको मैले अपेक्षा लिएको छु। अब नेपाली समाज हिजोको दिनमा हामीले भन्ने गरेका थियौँ, काम अनुसारको दाम, योग्यता अनुसारको काम।
नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद,